कहाँ हुनुहुन्छ काइली माम अहिले?
अहिले इलाम हिरासतमा।
इलामको हिरासतमा हुनुहुन्छ। तपाईँको श्रीमती काइली मामलाई जिल्ला प्रहरी कार्यालयले अनुसन्धानको लागि पक्राउ गरेर लाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ घरमै थिएँ भन्नु।
घरमै हुनुहुन्थ्यो। दर्शकबिन, तपाईँहरूमा आज हामीले एक्सक्लुसिभ खबर ल्याएर आएका छौँ। अहिले भर्खरै मात्रै केही हप्ता दिन भयो यो घरका चाहिँ निर,भिक तामाङ हराउने काइली माम नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय इलामले चाहिँ अनुसन्धानको लागि पक्राउ गरेर लगेको छ। यति बेला काइली माम हिरासतमा छिन्। दर्शकबिन, किन हराइन् त निर,भिक तामाङ काइली मामले भन्ने सबै कुरा हामीले तपाईँहरूलाई बुझाइरहेका छौँ। तर काइली मामले भन्नुहुन्छ मैले हराएको होइन, अन्तरी मामको घरसम्म आएको थियो, त्यहीँबाट हरायो भन्नुहुन्छ। आज काइली माम जिल्ला प्रहरी कार्यालय इलामको हिरासतमा बसिराख्दाखेरि उहाँको श्रीमान रुँदै मिडियामा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। हामीसँगै रहनुहोला। हिट टिभी नेपाल, बिरु लिम्बू र अन्य टेलिभिजनबाट तपाईँहरूमाझ हामी आइरहेका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। हामी चाहिँ निर,भिक तामाङ हराउने चाहिँ काइली मामको श्रीमान काइला आखेसँग गरेको कुराकानी ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आखे लासो, आखेको शुभ नाम?
लासो। मेरो निमा तामाङ।
निमा तामाङ।
हजुर।
के थरी तामाङ हुनुहुन्छ?
म पाखरिन हो।
पाखरिन तामाङ। काइली मामलाई जिल्ला प्रहरी कार्यालयले चाहिँ लानुभएछ। कहिले लानुभयो प्रहरी कार्यालय, प्रहरी सरले?
उहाँलाई लगेर लगभग 8-10 दिन भयो।
कहाँ हुनुहुन्छ काइली माम अहिले?
अहिले इलाम हिरासतमा।
इलामको हिरासतमा हुनुहुन्छ। भनेपछि 8-10 दिन भयो। अनि तपाईँ पनि जानुभएको छ माथि भेट्न?
म गएको छैन।
अहिलेसम्म जानुभएको छैन?
म गएको छैन, जाने फुर्सद पनि छैन। जाने चाहिँ मेरो एजेन्ट छ र अर्को मेरो एउटा केस लिएर मैले अब माथिबाट अब वकिल मार्फत उहाँले एउटा केसको फाइल तयार गरेर उहाँको अब एउटा सानो केसलाई अब भनौँ मुद्दा दायर गरेर हामीले उहाँ फैसला अब यहाँ सम्झना तामाङले अब भनौँ बेपत्ता पाऱ्यो भनेर उहाँले हाल्नुभएको छ। त्यसको निष्पक्षमा हामी उभिएर हामीलाई त्यसको पनि अब के भने प्रमाणित नरहेकोले अब हुन त उहाँ दिलमाया तामाङले लगेर अब बच्चा अब आधा लाने बेलामा पल्लो बाटो लिएर वल्लो फर्किने क्रममा चाहिँ वल्लोबाट आएर अब यहाँ अन्तर्भाइसम्म ल्याएको भनेर उयो छ। तर अब त्यहाँ पनि हाम्रो परिवारमा नि अब त्यसरी अब अहिलेसम्म हराएको र उहाँले उयो गरेको पनि छैन र त्यो बच्चा के कारणले कुन हिसाबले अब हरायो त्यो हामीलाई यकिन थाहा भएन। तर म पनि त्यतिर भनेको बर्फालिङ गएको थिएँ। बर्फालिङ आउने क्रममा त्यसरी बच्चा हरायो भनेर हो हल्ला।
हल्ला सुन्नुभयो। तपाईँहरू पनि भनेपछि प्रतिवादी थाप्न जाँदै हुनुहुन्छ, जिल्ला अदालत इलाम जाँदै हुनुहुन्छ।
हामी अब हजुर। हजुर।
भनेपछि काइली माम चाहिँ सत्य हो, काइली मामले चाहिँ निर,भिक तामाङ हराएको होइन भनेर तपाईँहरू प्रतिवादी थाप्न जाँदै हुनुहुन्छ। किन त्यस्तो निर्णय गर्नुभयो?
उहाँको गल्ती हो, तर दिलमा तामाङको लाने र जिम्मा नलाउने काम। तर अब त्यो अब ल्याउने क्रममा मैले जिम्मा नलाउनु चाहिँ अलि गल्ती भए पनि, तर अब त्यस्तो अचानक भने अब ग्रह दशाले हो कि के दिन दशाले हो, उहाँले अब त्यो बाटो नआएर अर्को दोस्रो बाटो आएर उहाँ यहाँसम्म आएर भरे अब केही समय पछाडि बच्चा हरायो भनेर एउटा खबर आएकोले गर्दा उहाँ पनि अब अन्यास अचानक
अन्जानमा हुनुहुन्छ भन्ने कुरा हो।
अचानक।
को को जाँदै हुनुहुन्छ त तपाईँको श्रीमतीको प्रतिवादी थाप्न जिल्ला अदालत इलाम?
अब त्यो थाहा भएन। अब माथिबाट अब वकिल अब केसको फाइल आएपछि अब त्यो केसले नै त्यो वकिलले नै बताउनुहुन्छ। माथिबाट खबर आउँछ, खबर आएपछि को को जाने त्यसरी थाहा हुन्न, समयले नै दिनु।
तपाईँको श्रीमती काइली मामलाई जिल्ला प्रहरी कार्यालयले अनुसन्धानको लागि पक्राउ गरेर लाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ घरमै थिएँ भन्नु न।
घरमै हुनुहुन्थ्यो। प्रहरी सरहरू आएर लानुभयो।
घरमा, तर उहाँलाई चाहिँ अब त्यो भनेर हिरासतमै भनेर लगेको थिएन। उहाँलाई चाहिँ अब बयानको लागि अब त्यो लाने भनेर माथिको खबर आएको थियो। त्यसको अब विपक्षीले भनौँ न उहाँकै हराउने निर्भीकै आमाले बेपत्ता पाऱ्यो भनेर उहाँले मुद्दा दायर गर्नु।
गर्नुभएको रहेछ। निर,भिक तामाङको आमाले बेपत्ता पार्यो भनेर मुद्दा दर्ता गर्नुभएको कारणले, किटानी जारी दिनुभएको कारणले तपाईँको श्रीमती काइली मामलाई जिल्ला प्रहरी कार्यालयले अनुसन्धानको लागि माथि हिरासतमा राख्नु भएको छ।
हजुर,
त्यो त उहाँले जस्तो सम्झना तामाङले चाहिँ किटानी जारी दिन पाउनुहुन्छ, उहाँको अधिकारको कुरा हो होइन?
अधिकारको हो, तर अब बच्चा हराएको छ, तर अब उहाँको प्रमाण अब उहाँ दिलमा तामाङले नै बेपत्ता आधा बाटोमै बेपत्ता पार्यो भन्ने चाहिँ अब त्यो यकिन प्रमाण छैन।
बच्चा हराइदिएको छ नि त।
त्यो चाहिँ अब हराउनु चाहिँ बच्चा हराएको हो, तर किन अब त्यसरी कसैलाई उयो गरेर बेचेर, कसैलाई मारेर, कसैलाई उयो गरेर अर्काको हातमा उयो गरेर चाहिँ त्यो उयो गरेर छैन। तर अचानक
बेचेको छैन, कसैलाई पनि केही गरेको छैन,
होइन, अचानक त्यसरी अब बच्चा हरायो।
हरायो। आखिर यो बच्चा हराउनुमा तपाईँको श्रीमती काइली मामको, निर,भिक तामाङ हराउनुमा तपाईँको श्रीमती काइली मामको हात कतिको छ?
अन्त अब हामीले
सबैले दोषी देखेका छन् नि त, उहाँले नै लानुभयो निर,भिक, होइन?
दोषी त होइन अहिलेसम्म अब अनुसन्धान भन्ने प्रशासन, सुरक्षाकर्मी प्रशासनहरूले अहिले उहाँलाई नै अब अहिलेसम्म गल्ती नै उहाँले नै गल्ती, मेरो गल्ती भनेर उयो सुरक्षाकर्मीहरूले नै उहाँलाई अब अहिलेसम्म दोषीमै
गल्ती त देख्नुभयो नि त, गल्ती देखिनु भयो।
र उहाँलाई अहिलेसम्म अब कारवाही सजाय दिइरहेको छ उहाँको दोषी
जस्तो तपाईँको श्रीमती काइली मामको नाम के हो?
दिलमा
दिलमाया तामाङ। दिलमाया तामाङले त्यो माघको 25 गते यहाँबाट गुम्बा डाँडामै निर,भिक तामाङलाई नलानु पर्थ्यो होइन? लानु नै ठुलो गल्ती हो होइन? यति बेला उहाँको निर,भिक तामाङको आमा को मन कति रोएको छ, परिवारको मन कति रोएको छ। हामी सबैले भेटाएर निर,भिक तामाङलाई भेटाइदिएर, खोजेर भेटाइदिएर निर,भिक तामाङको आमालाई, बाबालाई, विजय तामाङ र सम्झना तामाङलाई निर,भिक तामाङ बुझाउन पाए, जिम्मा दिन पाए हामी पनि खुसी हुन्थ्यौँ। सारा मिडियाकर्मीहरू, बिरु लिम्बूको टिम, अनि तपाईँहरू पनि स्थानीय सरकार भयो, यहाँको रोङ गाउँपालिकावासी 2 नम्बरवासीहरू, अनि यहाँका चाहिँ स्थानीय सरकार अनि जिल्ला प्रहरी कार्यालय इलामको सबै प्रहरी कार्यालयहरू, आम नेपाली जनताहरू नै हामी खुसी हुन्थ्यौँ क्या निर्भीकलाई भेटाएर दिन पाए होइन?
हामीले नै अब अहिलेसम्म अब दिए भने त यता सिक्दा अब बच्चालाई भेट्न पाऊँ र बच्चालाई भेटेर उहाँलाई जिम्मा लाउनु पाऊँ भनेर हाम्रो मनोकामना गरिरहेको छु।
तपाईँहरूले पनि मनोकामना गरिराख्नु भएको छ।
हजुर,
बच्चा तपाईँको श्रीमतीले हराइदियो, गल्ती त गरो नि है, आखे
गल्ती त हाम्रो अब गल्ती नै भन्नु पर्ला होइन दिलमा तर छैन, हामी त्यस्तो अहिलेसम्म होइन सत्य होला, हामीले त्यस्तो काम गरे हामीले पशुलाई पनि हामीले माया गर्ने हाम्रो अधिकार छ।
लुकाएको छुपाएको त छैन नि।
अब त्यो भनेको त मनुष्य, त्यो भनेको मनुष्य हो
पछि निर्भीक तामाङलाई तपाईँको श्रीमती काइली मामले दोकान लगेर जाँदाखेरि बाटैमा गायब गरेर अर्को मान्छेलाई त जिम्मा दिएन।
होइन, त्यस्तो अहिलेसम्म गरेको छैन। हामीसँग अहिले अब सोद्धा हुँदा हामीसँग त्यो मोबाइलहरू पनि थिएन, मोबाइल नै त्यस्तो अचानक अर्कालाई हामी जिम्मा लगाउने काम पनि, हामी बेचबिखन गर्ने काम पनि हाम्रो अहिलेसम्म छैन।
तपाईँहरूले सुन्नुभयो, हामीले भिडियो सामग्री बनाएको एउटा समाचार, हामीले यो रातेमा चाहिँ बाइकमा चेपेर लाँदै थियो भन्ने कुरा सुन्नुभयो?
हामी होइन त्यस्तो हुन्छ। त्यो हाम्रो यहाँ बर्फानी सामुदायिक हजुर लक्ष्मीकान्त उहाँ चाहिँ वन अध्यक्ष हुनुहुन्थ्यो।
पर लक्ष्मी घिमिरेले भन्नुभयो, लक्ष्मीकान्तले भन्नुभयो।
त्यो अवस्थामा वन अध्यक्ष अब समाप्त भनौँ न, यहाँ रातेको एउटा सामुदायिक वनको चुनावको
चुनावको बेला, चुनावको दिन उहाँले त्यहाँ देख्नुभएको अरे, भेट्नुभएको अरे होइन, लाँदै गरेको भेट्नुभएको अरे।
चुनावको बेला उहाँ दुई तिनजना हामी गएँ।
तपाईँहरू खोज्न जानुभयो उँधो रातैतिर?
हामी हाम्रो भुपू वडा अध्यक्ष टेकबहादुर तामाङ, हामी अब त्यहाँ राति बेल्टार लगाएर हामी चोक चोक जम्मै हामी हजुर सवारी छैन।
त्यहाँ जानुभयो, सबै घुम्नुभयो, सबै घुमेर हेर्दाखेरि कहीँ छैन। दर्शकबिन, यति बेला चाहिँ हामी चाहिँ निर,भिक तामाङ हराउने चाहिँ काइली मामको चाहिँ श्रीमान हामीले ल्याएका छौँ। बिचरा उहाँ पनि सोझो हुनुहुन्छ। उहाँ भन्नुहुन्छ मेरो श्रीमतीको कुनै गल्ती छैन, गल्ती त गर्यो श्रीमतीले, दिलमा तामाङले मेरो श्रीमतीले गल्ती गरेकै हो, बच्चा लग्यो, तर अन्तरे भाइको घरमा छोडिदियो, त्यहीँबाट निर,भिक तामाङ बेपत्ता भयो, तर मेरो श्रीमती चाहिँ अहिले निर्दोष छ चाहिँ भनेर भनिराख्नु भएको छ।
त्यो
खैर, निर्दोष भए अदालतले निर्दोषको सबुती गर्नेछ र अदालतले जस्तो चाहिँ निर्णय गर्छ त्यही निर्णय अनुरूप चाहिँ उहाँको श्रीमतीले पनि सफाइ पाउनेछन् भने कसैको चाहिँ छोराछोरी हराइदिएकोमा, फरार गराइदिएकोमा अथवा गुमनाम गराइदिएकोमा, लुकाएकोमा, छिपाएकोमा, कसैको चाहिँ बच्चा बच्चीलाई चाहिँ किडन्याप गरेकोमा, ती त्यस्ता केसहरूमा चाहिँ नेपाल सरकारको चाहिँ कानुन बमोजिम के कस्तो चाहिँ कारबाही अगाडि बढ्छ ती कुराहरू पनि छँदैछन्। त्यो त नेपाल सरकारले चाहिँ कारबाही गर्ने पाटोहरू भए र हामी भन्छौँ।
दोस्रो कुरा म यो भन्न चाहन्छु, अब हाम्रो बाहिर दिल हाम्रै मेरो जेठान दिलबर तामाङहरू लगायत अरू सम्पूर्ण बाहिरको जुन यो अतिथि पाहुना मित्रहरूले पनि हाम्रो 3 घरलाई, मसँग 4 घरलाई अहिलेसम्म अब त्यो बेपत्ता पाऱ्यो भनेर अहिलेसम्म बच्चा लुकाएकै छ भनेर त्यो उयो छ, दोषी भनौँ न, अब त्यो लुकाएको भनेर उहाँले पुरै हामीलाई एउटा गल्ती देखाइरहनु।
भन्नु न, कसले चाहिँ त्यसो भन्नुभएको छ
हाम्रो मेरो जेठान अस्ति पनि मैले फोन गरेँ, उहाँहरू लगायत अरू पनि यो ममैको भनौँ न, अब अरू अब नाम चाहिँ मैले जानिनँ, उहाँले पनि अहिलेसम्म त्यो सबै सम्पूर्ण धरान मित्रकै उयो मार्फत उहाँले हामीलाई नै हाम्रो परिवारलाई पुरै दोषी देखाइरहनु। तर म के भन्न चाहन्छु, बच्चा एक दिन अवश्य निस्किनेछ, बुद्धले पनि भन्नु छ, त्यसको समय आउनु छ, समय आएपछि बच्चा निस्किन्छ, बच्चा निस्केपछि बच्चाले केही कुराहरू बताउनेछ, त्यो बताएको खण्डमा अब के कस्तो हुन्छ त्यो बेला परिणाम उहाँले भोग्नु पर्ने हजुर।
भन्ने कुरा हो। तपाईँहरूको चाहिँ विचारमा तपाईँहरू अहिले चाहिँ तपाईँ बच्चा हराइदिने काइलि मामको श्रीमान पर्नुभयो है, तपाईँको मनैदेखि भन्नुपर्दाखेरि निर,भिक तामाङ तपाईँहरूले गुमनाम पार्नु भएको छैन,
होइन, हामी त्यस्तो अहिलेसम्म गर्दैन।
कसैको हातमा पनि दिनु भएको छैन,
हामी कसै, हामी होइन बुद्ध हो, बौद्ध मार्गी हो, बौद्ध मार्गी भएपछि हामी त्यस्तो उयो गर्दैन। हामीलाई पशु प्राणी होइन, हामी अपराध त्यस्तो कहिले गर्दैन।
भनेपछि अपराध भएको छैन,
हाम्रो बाबुबाजेदेखि नै अब हामी बौद्ध मार्गी हजुर हामी, तर बाहिरको मान्छेले चाहिँ हामीलाई अपराधी अपराधी हजुर।
त्यो छैन, अपराध गरै छैन। तपाईँहरूलाई बाहिरको मान्छेले अपराधी घोषणा गरिसक्यो होइन, यिनीहरू अपराधी हुन्, बच्चा हराइदियो, निर,भिक तामाङ हराइदियो, काइलि मामले मामको परिवारले हराइदियो, मावली जाँदाखेरि हराइदियो, मावलीले नै हराइदियो, मावली खालले ए मावली आउँदाखेरि चाहिँ काइलि मामको परिवारले हराइदियो भनेर चाहिँ तपाईँहरूलाई एउटा होइन साङ्केतिक रूपमा चाहिँ अपराधी घोषणा गरिसक्यो होइन, धेरै मान्छेहरूले भने तपाईँको कुरा हो,
तर म अलि हजुर हजुर, मेरो विचारमा चाहिँ त्यो हो।
तपाईँको विचारमा त्यो हो।
तर म भोलि अब केस लडेर फैसला भएपछि, अब फैसला जितेपछि भनौँ न, अब त्यो बेला बच्चा भेट्यो भने, यदि भेटिहाल्यो भने बच्चाले त्यो कुराहरू बताउने छ कोसँग। अब जानु त अब लानु त त्यही दिलमा तामाङले उसको बज्यूले लगेर अब आधा बाटोमा ल्याएर हऱ्यो, त्यो बच्चा हरायो। तर हराए तापनि अब उहाँले बेपत्ता पार्यो भनेर भन्नु त्यसमा पनि प्रमाण उनीहरूले देखाएको छैन, प्रमाण छैन। अब हराउनु त हरायो, तर त्यो अब के दिन दशाले हो कि ग्रहले हो कि केले हो, त्यो अब त्यो उपरवालै जानुन्, प्रकृति जानुन्। अब त्यो
दर्शकबिन हामी सँगै रहनुहोला। आज चाहिँ निर,भिक तामाङ हराइदिने काइलि माम दिलमा तामाङको श्रीमान उहाँ हामीसँग मिडियामा आउनुभएको थियो। उहाँ भन्नुहुन्छ मेरो श्रीमतीले जिल्ला प्रहरी कार्यालय इलामको हिरासतमा छ, चाहिँ अहिले अनुसन्धानको क्रममा छ भनिराख्नु भएको छ र थप अनुसन्धानलाई चाहिँ अनुसन्धान गर्न सहज होस् भनेर।
मेरो 3 घरलाई पनि अब त्यस्तो अपराधी घोषणा नगरोस् हाम्रो आफन्तहरूलाई।
ठिक छ, एकछिन हामी तपाईँको कुरा जोड्छौँ। दर्शकबिन, थप कुराकानी हामी चाहिँ निर,भिक तामाङको चाहिँ यो मावली घर अलिक परतिर छ नि, निर,भिक तामाङ हराइदिने चाहिँ काइलि मामको घर यो वरिपट्टि हो, अलिकति ओतिर हो, लगभग यहाँ 20 मिटर ओतिर छ। र निर,भिक तामाङ हराउने काइलि मामको श्रीमानसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमा यति नै राखेँ। थप कुराकानी चाहिँ एक्सक्लुसिभ कुराकानी निर,भिक तामाङको तामाङ हराइदिने काइलि मामको चाहिँ श्रीमानसँग गरेको थप एक्सक्लुसिभ कुराकानी लिएर आउनेछु। हामी सँगै रहनुहोला।